नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। ल त भाइ बहिनीहरू, ढिला नगरी सुरु गरौँ है त। भाइ बहिनीहरू, आज हामीले लिङ्ग, वचन र पुरुषलाई राम्रोसँग बुझ्नेछौँ र त्यसबाट परीक्षामा कस्ता किसिमका प्रश्नहरू सोध्न सक्छ भन्ने कुराको छलफल गर्नेछौँ। साथसाथै हामी केही अभ्यासहरू पनि गर्नेछौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, सबभन्दा सुरुमा लिङ्ग। लिङ्ग भन्नाले स्त्री र पुरुष वा भाले र पोथी छुट्याउने शब्दलाई लिङ्ग भनिन्छ। लिङ्ग दुई किसिमका हुने गर्दछन्, एउटा पुलिङ्ग र अर्को चाहिँ स्त्रीलिङ्ग। पुलिङ्ग र स्त्रीलिङ्ग गरी लिङ्ग दुई प्रकारका हुन्छन् भाइ बहिनीहरू। अब पुलिङ्ग भन्नाले के बुझिन्छ त भन्दाखेरि पुरुष वा भाले जाति बुझाउने शब्दलाई पुलिङ्ग भनिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि नि, पुलिङ्ग भन्नाले भाले जाति बुझाउने अथवा पुरुष जाति बुझाउने जुन शब्द वा पद आउँछ त्यसलाई हामी पुलिङ्ग भनेर भन्छौँ। बुझ्नुभयो नि? अब जस्तै भाले जाति भन्दाखेरि नि हेर्नुहोस् त, यहाँ छोरो, पति, नायक, छात्र, बाबु, ससुरा आदि हो। अन्य भाले जाति बुझाउने शब्दलाई हामी लिङ्ग, पुलिङ्ग भनेर भन्दा रहेछौँ। बुझ्नुभयो नि भाइ बहिनीहरू? अब त्यस्तै गरी स्त्रीलिङ्ग, पुलिङ्गको ठ्याक्कै उल्टो स्त्री वा पोथी जाति बुझाउने भन्ने सम्झिनुपर्छ है भाइ बहिनी। स्त्रीलिङ्ग भन्ने बित्तिकै स्त्री वा पोथी जाति बुझाउने शब्द भनेर बुझ्नुपर्छ। ल हेर्नुहोस् त, शब्द हो जसलाई हामी स्त्रीलिङ्ग भनेर भन्छौँ। जस्तै यसमा चाहिँ छोरी, पत्नी, नायिका, छात्रा, आमा, सासू आदि चाहिँ स्त्रीलिङ्गी पद अथवा शब्दहरू भए। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल त हामी अब अर्को स्लाइडमा लागौँ है त भाइ बहिनीहरू। अब वचन, हामी वचनमा लाग्यौँ। नामपदको यति वा उति भनेर सङ्ख्या बुझाउन आउने जुन शब्द हुन्छ त्यसलाई हामी वचन भनेर भन्छौँ। बुझ्नुभयो नि भाइ बहिनीहरू? वचनलाई पनि दुई भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ, एउटा एक वचन, अर्को बहुवचन। एक वचन र बहुवचन। भाइ बहिनीहरू, यहाँ शब्दमै हामीले स्पष्ट भइसक्यौँ, एक भनेको एउटा, बहु भनेको धेरै। बुझ्नुभयो नि भाइ बहिनीहरू? हेर्नु त, एक वचन भनेको एउटा मात्र सङ्ख्या बुझाउन आउने पदलाई एक वचन भनिन्छ। जस्तै भनेको छ नि त सानो, आँप, मान्छे, गाई, म, ऊ, विद्यार्थी आदि। यो चाहिँ के भयो भन्दाखेरि एउटा, एकजना अथवा एउटालाई मात्रै बुझायो। बुझ्नुभयो नि भाइ बहिनीहरू? अब बहुवचन भनेको ठ्याक्कै त्यसको उल्टो, एउटा नभएर धेरै। धेरै भनेको दुई वा दुईभन्दा बढी, दुई पनि हुनसक्छ, तीन पनि हुनसक्छ, जति पनि हुनसक्छ, तर दुईभन्दा बढी हुनु पर्यो। हेर्नुहोस् त, दुई वा दुईभन्दा बढी सङ्ख्या बुझाउन आउने पदलाई बहुवचन भनिन्छ। जस्तै साना, साना भनेको छ नि भाइ बहिनी। हेर्नुहोस् त, यहाँ साना भन्ने बित्तिकै बहुवचन बनाउनलाई हामीले हरू नै थप्नुपर्छ भन्ने होइन। बुझ्नुभयो नि? सानोको साना भन्यो भने पनि बहुवचन हुन्छ। आँपहरू, मान्छेहरू, हामी, हामी भने पनि बहुवचन हो नि त। हामी भन्ने बित्तिकै त्यहाँ धेरै व्यक्तिहरूको समूह हुन्छ, हो किन? उनीहरू भनेको पनि त्यहाँ धेरै व्यक्तिहरू हुन्छन्। विद्यार्थीहरू भने पनि धेरै विद्यार्थीहरू हुन्छन् आदि भनेको छ भाइ बहिनीहरू। बुझ्नुभयो नि? वचन पनि सजिलो छ है। अब हामी अर्को स्लाइडमा लागौँ है त भाइ बहिनीहरू। अघि हामी लिङ्ग पढ्यौँ, वचन पढ्यौँ र अब पुरुष। पुरुष भन्ने बित्तिकै हामी समग्रमा के बुझिहाल्छौँ भने केटा मान्छे भन्ने बुझ्छौँ। धेरै भाइ बहिनीहरूले के भनेको सुनेको छु भन्दाखेरि पुरुष भने के हो भन त भन्यो भने पुरुष भने केटा मान्छे हो, विवाह गरिसकेको केटा मान्छे हो भनेर भन्छन्। तर व्याकरणमा पुरुष भन्नाले केटा मान्छे मात्रै होइन, बुझ्नुभयो नि? त्यहाँ केटी मान्छे पनि हुन सक्छ। अर्थात् बोल्ने, सुन्ने र बोल्ने र सुन्ने भन्दा टाढाको जुन शब्द जनाउँछ त्यसलाई हामी पुरुष भनेर भन्छौँ। बुझ्नुभयो नि भाइ बहिनीहरू? जस्तै यहाँ हेर्नुहोस् त, पुरुष भन्नाले वक्ता अर्थात् बोल्ने व्यक्ति हो, श्रोता अथवा सुन्ने व्यक्ति अथवा सुन्ने वा बोल्ने भन्दा परको व्यक्तिलाई बुझाउने शब्दलाई पुरुष भनिन्छ। पुरुष तीन प्रकारका रहेका छन् अथवा तीन प्रकारका हुन्छन्। भाइ बहिनीहरू, यहाँ के अल्मलिनु भएन भन्दाखेरि पुरुष भनेको बोल्ने व्यक्ति अनि त्यो बोलेको व्यक्तिले जुन अर्को व्यक्ति हुन्छ सुन्ने, त्यो बोलेको व्यक्तिलाई सुन्ने व्यक्ति र त्यो बोलेको व्यक्ति र सुन्ने व्यक्ति भन्दा पनि टाढाको व्यक्तिलाई चाहिँ हामी पुरुष भनेर भन्ने गर्छौँ। जस्तै एउटा उदाहरण लिउँ न भाइ बहिनीहरू, जस्तै म अहिले यहाँ बोलिरहेको छु भने मेरो अगाडि बसेर कोही व्यक्तिहरूले सुनिरहेका छन् भने चाहिँ म बोल्ने व्यक्ति भएँ, अर्को सुन्ने व्यक्ति भयो र मभन्दा टाढाको व्यक्तिको बारेमा मैले कुराकानी गरिरहेँ, त्यसको बारेमा भने उसले त सुनेको नि हुँदैन, ऊ बोल्न पनि आउँदैन भनेपछि सुन्ने बोल्ने र सुन्ने र बोल्ने भन्दा परको व्यक्तिलाई हामी के भनिँदो रहेछ? पुरुष भनेर भन्छौँ है भाइ बहिनीहरू। त्यसको आधारमा हेर्नुहोस् त, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष गरी छुट्याइएको छ। बुझ्नुभयो नि? प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। अब के बुझ्नु पर्यो भन्दाखेरि छोटकरीमा प्रथम पुरुष भनेको बोल्ने व्यक्ति सम्झिनुहोस्, द्वितीय पुरुष भनेको सुन्ने व्यक्ति सम्झिनुहोस्, अनि तृतीय पुरुष भनेको बोल्ने व्यक्ति पनि होइन, सुन्ने व्यक्ति पनि होइन, त्यो परको व्यक्ति हो जसको बारेमा हामीले मात्रै कुराकानी गरिरहेका छौँ भन्ने सम्झिनुहोस्। त्यसपछि त हामीले पुरुष सम्झिहाल्छौँ है। जस्तै अब यहाँ हेर्नुहोस् त, यहाँ परिभाषा पनि दिएको छ। प्रथम पुरुष भनेको वक्ता वा बोल्ने व्यक्तिलाई बुझाउने पुरुषलाई प्रथम पुरुष भनिन्छ। जस्तै म, आफू, हामी भनेको छौँ नि, म भनेर पनि बोल्यौ, हामी भनेको पनि मैले बोलेको छु, हामी भनेर भन्यौँ, अनि त्यसपछि आफू, आफू भनेपछि त्यो बोल्ने व्यक्तिले नै भनिरहेको छ, हो कि होइन भाइ बहिनीहरू? अब दुई नम्बरमा जाउँ त, द्वितीय पुरुष। पुरुष सुन्ने वा श्रोतालाई बुझाउने पुरुषलाई द्वितीय पुरुष भनिन्छ। जस्तै बोलेको व्यक्तिले सुन्ने व्यक्तिलाई चाहिँ द्वितीय पुरुष भनिन्छ। जस्तै त, तिमी, तपाईँ, यहाँ, हजुर भनेर जसलाई भनिन्छ नि त्यसले त सुनिरहेको हुन्छ। तपाईँ आउनुहोस् भन्यो भने उसले सुनेर यता आउने गर्छ नि त। हो, त्यो बोल्ने व्यक्तिले के गर्छ त भन्दाखेरि सुन्ने व्यक्तिलाई कुनै कुराहरू भनिरहेको छ, उसले सुन्छ भने त्यसलाई चाहिँ द्वितीय पुरुष भनेर भन्छ। जस्तै तृतीय पुरुष हेर्नुहोस् त, जसको बारेमा कुरा गरिन्छ वा सुन्ने र बोल्ने भन्दा परको व्यक्तिलाई बुझाउने शब्दलाई तृतीय पुरुष भनिन्छ। जस्तै उनी, उहाँ, हो, त्यो, ऊ, राम, श्याम, हो, अन्य व्यक्ति हुन्छ। त्यो त आएन भनिसकेपछि हामीले बोल्ने व्यक्तिले सुन्ने व्यक्तिले सुनिरहेको हुन्छ, तर त्यो त भन्ने बित्तिकै जसले सुन्नु पर्ने त्यसले सुनेको हुँदैन भने त्यो चाहिँ तृतीय पुरुष हुन्छ भाइ बहिनीहरू। ल त अब हामी अगाडि बढौँ है त भाइ बहिनीहरू। भिडियो बुझिरहनु भएको छ नि भाइ बहिनीहरू? यदि राम्रो लागेको छ, बुझिरहनु भएको छ भने एक लाइक एक सब्सक्राइब हान्न भने नभुल्नु होला है भाइ बहिनीहरू भन्दै अब हामी अगाडि बढ्छौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब हामी लिङ्ग, वचन, पुरुष सम्बन्धी अभ्यास गर्नेछौँ है त भाइ बहिनीहरू। ल त अब हामी अभ्यास खण्डमा आइपुग्यौँ भाइ बहिनीहरू। लिङ्ग, वचन र पुरुष सम्बन्धी अभ्यास भनिएको छ। अब हामी अघि पढिएको आधारमा, अघि छलफल गरिएको आधारमा चाहिँ अब हामी अभ्यास गर्नेछौँ है त भाइ बहिनीहरू। ल एक नम्बरमा हेर्नुहोस् त, माइजूले स्वेटर बुन्नुभयो भन्ने प्रश्न छ, जसलाई हामीले पुलिङ्गमा लानुपर्ने हुन्छ। अब पुलिङ्ग भन्ने बित्तिकै केटा वा भाले जाति बुझाउने शब्दमा लानुपर्छ भाइ बहिनीहरू। अब यहाँ माइजूको मामा राख्नुपर्ने हुन्छ हो, मामै किन राख्नुपर्ने होला त भन्ने कुरामा पनि अब हामी छलफल गर्नेछौँ है भाइ बहिनीहरू। किन अरू अरू राख्दा हुँदैन भन्दाखेरि हेर्नुहोस् त, मामाले स्वेटर बुन्नुभयो, माइजूको मामा, माइजूको जोडी भने मामा हो, केटाको जोडी भने केटी, केटी, त्यसपछि श्रीमान, श्रीमती, आमा, बुबा, यसरी चाहिँ मिलाउनको लागि, जोडी मिलाउनको लागि चाहिँ माइजूको मामा बनाएको भाइ बहिनीहरू। अब राम, श्याम, हरि राख्दा पनि नमिल्ने चाहिँ होइन, मिल्छ, बुझ्नुभयो नि भाइ बहिनी। किनभने हामीले पुलिङ्गमा लानुपर्ने छ नि त, पुलिङ्गमा लानु पर्यो, त्यति हो, बुझ्नुभयो नि भाइ बहिनीहरू। यहाँ मामै राख्नुपर्छ भन्ने होइन है त। ल अब दुई नम्बरमा लागौँ। म त सुन्नै सक्दिनँ भनेको छ हेर्नुहोस् त भाइ बहिनीहरू, म त सुन्नै सक्दिनँ भन्ने प्रश्नलाई द्वितीय पुरुषमा लानु पर्यो। अब अघिको पुरुष सम्झिनुहोस् त, बोल्ने व्यक्ति, सुन्ने व्यक्ति र हो बोल्ने र सुन्ने भन्दा परको व्यक्ति भनेपछि द्वितीय पुरुष भनेको के पर्यो त भन्दाखेरि बोल्ने व्यक्ति प्रथम, सुन्ने व्यक्ति द्वितीय हो। अब सुन्ने व्यक्ति राख्नु पर्यो भनेपछि त, तिमी, तपाईँ, हजुर भनेर सुन्ने व्यक्तिलाई राख्नु पर्यो होइन। अब ती मध्ये जुन राखे नि हुन्छ भाइ बहिनीहरू।
हेर्नुहोस् त, तँ त सुन्नै सक्दैनस् भयो भाइ बहिनीहरू। अब यहाँ तिमी राखेको भए के हुन्थ्यो? तिमी त सुन्नै सक्दैनौ हुन्थ्यो हो, तपाईँ त सुन्नै सक्नुहुन्न हुन्थ्यो, हो कि भाइ बहिनीहरू? ल अब हामी अर्को प्रश्नमा लागौँ। कागले सुन्तला खायो। ल मिलाउनुहोस् त भाइ बहिनीहरू, बहुवचन भनेको रहेछ। बहुवचन भन्ने बित्तिकै दुई वा दुईभन्दा बढी सङ्ख्या बुझाउने शब्द हो, हो कि होइन? अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ कागले सुन्तला खायोलाई के बनाउन सकिन्छ त? कागहरूले सुन्तला खाए, होइन त? कागहरूले सुन्तलाहरू खाए। सुन्तलालाई हरू नथप्दा नि हुन्छ भाइ बहिनीहरू। कागहरू, धेरै कागहरू भएपछि कागहरू भन्ने बहुवचन बनाइयो, सुन्तलाहरू खाए बनाए नि भयो, सुन्तला खाए बनाए नि हुन्छ है भाइ बहिनीहरू। ल अर्को नम्बरमा लागौँ। तिमीले किन लेख्न सक्दैनौ? प्रथम पुरुष, प्रथम पुरुष भनेको बोल्ने व्यक्ति। हेर्नुहोस् त, बोल्ने व्यक्ति भन्ने बित्तिकै म, हामी, आफू यस्तो भनेको थियो नि अघि हामीले, हो कि होइन? है, हामी किन लेख्न सक्दैनौ, म किन लेख्न सक्दिनँ भनेर यसरी बनाउनु पर्ने हुन्छ। ल अब अर्को अभ्यासमा लागौँ है त। हेर्नुहोस्, अब हामी स्याउ खाऔँ भनेर इच्छार्थमा छ भाइ बहिनीले, खाऔँ भनेर इच्छार्थमा छ, त्यसलाई द्वितीय पुरुषमा लानु पर्यो हो। त, तिमी, तपाईँ, हजुर भन्ने सर्वनामहरू राखेर प्रयोग गर्नु पर्यो। भनेपछि के हुन सक्छ ल एकछिन विचार गर्नुहोस् त। हो, अब त मिलाइहाल्नु भयो नि भाइ बहिनीहरू, सजिलो छ है। हेर्नुहोस् है, अब तैँले स्याउ खाएस् हुन्छ भाइ बहिनीहरू। किन भन्दाखेरि यहाँ चाहिँ इच्छार्थ छ नि, यो खाऔँ भन्ने इच्छार्थ हो नि त भाइ बहिनीहरू। यो इच्छार्थ भएको कारणले गर्दाखेरि हामीले पनि इच्छार्थमै परिवर्तन गर्नुपर्ने हुन्छ। ए अब तैँले स्याउ खाएस् हुन्छ, अब तिमी राख्नुभयो भने अब तिमीले स्याउ खाए हुन्छ भाइ बहिनीहरू, बुझ्नुभयो नि यसरी। ल अब अर्को हेर्नुहोस् त, तँ अन्डा खान्छस् भन्ने स्त्रीलिङ्गमा लानु पर्यो, भनेको केटी जाति बुझाउने शब्दमा लानु पर्यो। के हुन्छ होला यसमा विचार गर्नुहोस् त। तँको तँ नै पनि राख्न सकिन्छ है भाइ बहिनीहरू। ल सर्वनाम अर्कै पनि परिवर्तन गर्न पनि सकियो, यहाँ तँ नै राख्न पनि सकियो, अनि केटीको नाम राख्न पनि सकिन्छ, तर यहाँ चाहिँ सर्वनाम प्रयोग भएको भएर सकेसम्म सर्वनाममै राखिदिने है त। जस्तै तँ अन्डा खान्छेस् बनायो भने पनि के भयो भाइ बहिनीहरू? तँ भन्ने केटी रहेछ भन्ने बुझ्यो हो। होइन अर्कै बनाउँछु भन्नुहुन्छ भने पनि उनी अन्डा खान्छिन् बनायो भने पनि भयो, उनीले पनि स्त्रीलिङ्ग जनायो, यहाँ खान्छिन् भने चाहिँ स्त्रीलिङ्ग भइहाल्यो। यहाँ तँले स्त्रीलिङ्ग जनाएको जनाउँदैन तँले मात्रै, तर यहाँ हेर्नुहोस् त खान्छेस् भनेपछि यो चाहिँ तँ भनेको स्त्रीलिङ्ग रहेछ भन्ने कुरा बुझ्यो, यसरी हुन्छ है। ल अब अर्को हेरौँ। अञ्जली बाबालाई फोन गर्दैछ भनेर पुल्लिङ्गमा लानु पर्यो, केटा जाति बुझाउने शब्दमा लानु पर्यो। भनेपछि अञ्जलीको के हुन सक्छ भन्दाखेरि ए अन्जन बाबालाई फोन गर्दैछ भनेर हुन्छ। अन्जन बाबालाई फोन गर्दैछ भन्ने छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चाहिँ के भन्छन् भाइ बहिनीहरू, यो छन्द मिलाउनको लागि चाहिँ अञ्जलीको अन्जन यसरी बनाएको क्या भाइ बहिनीहरू, अञ्जली अन्जन। भाइ बहिनीहरू अब अञ्जलीको अन्जनै बनाउनु पर्दैन, हामीले पुल्लिङ्ग कर्ता जे थपे पनि हुन्छ भाइ बहिनीहरू, राम श्याम हरि हो जे थपे पनि हुन्छ, तर पुल्लिङ्ग बनाउनु पर्छ है त भाइ बहिनीहरू। भिडियो कस्तो लाग्दैछ त भाइ बहिनीहरू? ल अर्को हेरौँ। ल त हामी अर्को अभ्यासमा लागौँ है त। यहाँ भनेको छ हेर्नुहोस् त, सुस्मिता कहाँ गइछ भनेर बहुवचनमा लानुपर्ने रहेछ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बहुवचन बनाउनु पर्यो। भनेपछि सुस्मिता भनेको एकजना छ भने धेरैजना सुस्मिता बनाउनु पर्यो। अनि गइछ भनेर एक वचन छ, त्यहाँ गइछ भनेर एक वचन जनाउने क्रियापद छ, हामीले बहुवचन जनाउने क्रियापद राखिदिनु पर्यो। अरूलाई जताततै राख्दा भयो, हो कि भाइ बहिनीहरू? हेर्नुहोस् त के हुन्छ, सुस्मिताहरू कहाँ गएछन् हँ, ए गइछको गएछन् भनेर पनि बनाउनु पर्छ है, हामीले ख्याल गर्नुपर्छ। एक्जाममा हामी हतार गरेर सुस्मिताहरू कहाँ गइछ हँ बनाइदिइहाल्छौँ, यस्तो गर्नु भएन। अर्को हेर्नुहोस् त, मेरो पेट ठुलो भयो, बहुवचन बनाउनु पर्यो यसलाई पनि। भनेपछि अब यहाँ मेरोको के हुन्छ, मेरोहरू बनाउँदा उपयुक्त अलि हुँदैन हो, मेरोको मेरा बनाउनु पर्छ।
मेरा पेट ठुला भए बनाउनु पर्छ। ठुलो भनेको एउटा, ठुला भनेको धेरै, धेरै ठुला भए। अर्को हेर्नुहोस्, त्यो कताबाट यता आयो भनेर बहुवचन। अब यो त्यो भन्ने एक वचन सर्वनामलाई हामीले बहुवचन सर्वनाममा लानुपर्छ। भनेको त्योको अब के हुन्छ बहुवचन भन्दा ती, ती कताबाट यता आए, आयोको आए बनाउनु पर्यो, हो कि होइन? अर्को हेर्नुहोस् त, तिम्रा साथीहरू कता गए, एक वचन। अब तिम्रालाई एक वचन लानु पर्यो, साथीहरूलाई एक वचन लानु पर्यो र गएलाई एक वचन बनाउनु पर्यो। भनेपछि तिम्रोको, तिम्राको तिम्रो, साथीहरूको साथी, गएको गयो, हो कि होइन? त्यही त हुन्छ नि। तिम्रो साथी कता गयो। भाइ बहिनीहरू भिडियो बुझिरहनु भएको छ है भाइ बहिनीहरू? ल अब हामी अर्को अभ्यासमा पनि लागिहालौँ है त। हेर्नुहोस् त, रामको छोरो यता आयो भनेर स्त्रीलिङ्ग लानु पर्यो भाइ बहिनीहरू। राम भनेको पुलिङ्ग, छोरो भने पुलिङ्ग र आयो भने पनि पुलिङ्ग क्रियापद। अब हामीले यसलाई स्त्रीलिङ्ग लानु पर्यो, तिनटालाई स्त्रीलिङ्गमा लानु पर्यो है त। भनेपछि के हुन्छ हेर्नु त, सीताकी छोरी यता आई, अथवा गीताकी छोरी यता आई, अथवा रिताकी छोरी यता आई, अथवा शर्मिलाकी छोरी यता आई। बुझ्नुभयो नि भाइ बहिनी? स्त्रीलिङ्ग शब्द राख्नु पर्यो, रामको सीतै भनेर राख्नुपर्छ भन्ने होइन है त। ल अर्को, त्यो पिङमा रमाउँछ बहुवचन। अब त्योको बहुवचन अघि हामीले पनि उता अगाडि पनि पढिसक्यौँ। त्योको के हुन्छ? हो, त्योको ती, ती पिङमा रमाउँछन् हुन्छ, हो कि होइन? अर्को हेर्नुहोस् त, प्रवीण भलिबल खेल्दैन बहुवचन भनेको प्रवीणहरू भलिबल खेल्दैनन् हुन्छ। यो त सजिलो छ है भाइ बहिनीहरू। ए प्रवीणहरू भलिबल खेल्दैनन्। अर्को हेर्नुहोस् त, तपाईँ त्यसै आउनुभयो, हो तृतीय पुरुषमा लानु पर्यो। अब पुरुष प्रथम, द्वितीय र तृतीय हुन्छ। प्रथम पुरुषको सर्वनाम के हुन्छ ल भन्नुहोस् त? म, हामी। अनि द्वितीयको त, तिमी, तपाईँ, हजुर। अनि तृतीयको ऊ, उनी, उनीहरू, त्यो, ती, तिनीहरू, अनि नाम होइन, राम, श्याम, हरि, गीता, सीता, तृतीय पुरुष भए। अब तपाईँहरूले कुन चाहिँ राख्नुहुन्छ त? यहाँ तपाईँ भनेर सर्वनाम दिएको छ भने अब राम श्याम राख्नु परेन, सर्वनामै तृतीय पुरुष राख्नु पर्यो है त। जस्तै हेर्नुहोस् त त्यहाँ, ऊ त्यसै आयो, त्यो त्यसै आयो, राम त्यसै आयो बनाउनु पर्यो। बुझ्नुभयो नि भाइ बहिनीहरू? ऊ, त्यो, राम भनेको चाहिँ के हो त भन्दाखेरि भाइ बहिनीहरू तृतीय पुरुष भयो। बुझ्नुभयो नि? यसरी राख्नुपर्ने हुन्छ। अनि नाम किन नराखेको त राम भन्दाखेरि राम त्यसै आयो, यसलाई चाहिँ कम आधार महत्त्व दिइन्छ यसमा चाहिँ। किन भन्दाखेरि यहाँ तपाईँ भनेको छ नि त, तपाईँ भन्ने सर्वनाम आएको भएर हामीले पनि तपाईँ नै के अरे सर्वनामै राख्दा उपयुक्त हुन्छ भाइ बहिनीहरू यसरी हो। ल अब हामी अर्को अभ्यासमा लागौँ है त भाइ बहिनीहरू। ल त हामी अब अर्को अभ्यासमा लागौँ। त पोखरा जान्छस् भन्ने वाक्यलाई प्रथम पुरुषमा लानु पर्यो। प्रथम पुरुष भनेको बोल्ने व्यक्तिमा लानु पर्यो, भनेपछि म अथवा हामी अथवा आफूमा लानु पर्यो। के हुन्छ होला एकछिन विचार गर्नुहोस् त। हो यहाँ हेर्नुहोस् त है, म पोखरा जान्छु अथवा हामी पोखरा जान्छौँ भनेर यहाँ चन्द्रबिन्दु हुन्छ है भाइ बहिनीहरू, यसरी जान्छौँ भनेर बनाउनु पर्ने हुन्छ। अर्को नम्बर हेर्नुहोस् त, तिमीहरू चिया खान गएका थियौ भन्ने वाक्यलाई तृतीय पुरुषमा लानुपर्छ। अब तृतीय पुरुष सम्झिनुहोस्। तृतीय पुरुष भन्ने बित्तिकै ऊ, उनी, उनीहरू, त्यो, ती, तिनीहरू अथवा नाम राम, श्याम, हरि राख्न सकिन्छ। कति बेला नाम राख्न सकिन्छ भन्दाखेरि यहाँ रामहरू चिया खान गएका थिए भएको भए चाहिँ सीताहरू, गीताहरू हो, रामहरू राख्न सकिन्थ्यो। अब यहाँ तिमीहरू भनेको छ अनि यहाँ सर्वनाम आएको कारणले गर्दाखेरि सकेसम्म हामीले सर्वनाम नै तृतीय पुरुष राख्न सकिन्छ भाइ बहिनीहरू, त्यो चाहिँ अलिकति राम्रो देखिन्छ है। ल अब के हुन्छ होला एकछिन विचार गर्नुहोस् त। ए उनीहरू चिया खान गएका थिए, तिनीहरू चिया खान गएका थिए, सीताहरू चिया खान गएका थिए, जे लेखे पनि भयो। यी सबै तृतीय पुरुष हुन् भाइ बहिनीहरू, बुझ्नुभयो नि। यसरी भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। भन्दै आजलाई यति।